कोरोनाको संक्रमण फैलन नदिन लकडाउनको म्याद पुनः थप। वैशाख 3 सम्म लकडाउन जारी रहने। संघीय संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस। देशभरका 10 स्थानबाट कोरोनाको नमुना परीक्षण सुरु। हालसम्म 1600 बढीको नमुना परीक्षण, 107 जना आइसोलेसनमा, 9000 बढी क्वारेन्टिनमा। क्वारेन्टाइनमा रहेका व्यक्तिको अनुगमन गर्न मोबाइल एप सञ्चालनमा। भागेको खण्डमा तत्काल प्रहरीलाई खबर हुने। लकडाउन उल्लङ्घन गर्ने 1500 बढीलाई कारवाही। नेपाल राष्ट्र बैंकको नयाँ गभर्नरमा महाप्रसाद अधिकारी नियुक्त। डाक्टर नेपाल 5 वर्ष कार्यकाल पूरा गरेर बाहिरिएपछि अधिकारीलाई 17औं गभर्नर बन्ने मौका। र कोरोनाबाट 208 राष्ट्र प्रभावित, 70,000 बढीको मृत्यु। अमेरिका र इटालीमा भाइरसको प्रभाव घट्दो, भारत र पाकिस्तानमा भने संक्रमण दर तीव्र। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। सरकारले लकडाउन 8 दिन थप गरेको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले वैशाख 3 सम्म लकडाउन लम्ब्याउने निर्णय गरेको हो। लकडाउनको अवधि दोस्रो पटक थपिएको छ। कोरोना भाइरसको दोस्रो संक्रमित भेटिएपछि सरकारले चैत्र 11बाट 18 गते बिहान 6 बजेसम्मका लागि लकडाउन घोषणा गरेको थियो। त्यो अवधि पूरा नहुँदै 25 गतेसम्म थपिएको थियो। तर यो अवधिका समयमा पनि कोरोना संक्रमण स्थानीय स्तरमा भेटिएपछि सरकारले एक स्थानीय तहबाट अर्को स्थानीय तहमा समेत आवतजावतमा कडाई गरेको थियो। यस्तै सरकारले संघीय संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस पनि गरेको छ। सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोषमा अहिलेसम्म 1 अर्ब 32 करोड 12 लाख 22 हजार 637 रुपैयाँ संकलन भएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि सहयोग गर्न सरकारले स्थापना गरेको उक्त कोषमा आइतबार मात्र 13 करोड 17 लाख 11 हजार 750 रुपैयाँ जम्मा भएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। सरकारले देशभरि विभिन्न 10 स्थानबाट कोरोना भाइरसको नमुना परीक्षण सुरु गरेको छ। काठमाडौँ सहित धरान, हेटौडा, पोखरा, बुटवल, सुर्खेत, धनगढी, धुलीखेल, भरतपुर र भैरहवामा नमुना परीक्षण सुरु गरिएको हो। अहिलेसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 1697 जनाको नमुना परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार काठमाडौँ उपत्यकामा 12 सहित 107 जना आइसोलेसनमा रहेका छन्। देशभरि 9168 जना क्वारेन्टाइनमा रहेका छन्। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि सरकारले लकडाउन गरेको आज 14औं दिनसम्म आइपुग्दा विभिन्न जिल्लाको अवस्था के कस्तो रह्यो त, हेरौं यो रिपोर्ट।
कुनै बेला आन्तरिक तथा विदेशी पर्यटकको घुइँचो हुने उपत्यका अहिले सुनसान र शान्त देखिन्छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि सरकारले लकडाउन गरेको आज 14औं दिन पनि उपत्यकाका केही सहरमा भने लकडाउन उल्लङ्घनको क्रम रोकिएको छैन। लकडाउनको अवधिमा अत्यावश्यक बाहेकका काममा हिँडडुल गर्नेलाई प्रहरीले कारवाही गरेको छ। लकडाउनका कारण मुख्य सडकमा आवत जावत ठप्प छ भने भित्री सडकमा सामान्य चहल पहल छ। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रहरीले घर बाहिर ननिस्कन तथा उच्च सुरक्षा सतर्कता अपनाउन आग्रह गरिरहेको छ। लकडाउनको 14औं दिनसम्म आइपुग्दा गण्डकी प्रदेशमा लकडाउनमा थप कडाई गरिएको छ। सुरुका दिनको तुलनामा बाहिर निस्किनेको क्रम पनि घट्दै गएको छ भने आवत जावत गर्ने सर्वसाधारणलाई सुरक्षाकर्मीले सचेत बनाउँदै घरमा फिर्ता गर्ने गरेका छन्। उता लकडाउनको 14औं दिन पश्चिम नेपाल झन सुनसान बनेको छ। पश्चिम नेपालका कैलाली, कञ्चनपुरमा कोरोना भाइरस संक्रमित व्यक्तिहरूको संख्या बढ्दै गएपछि कोरोना संक्रमणको पछिल्लो अवस्थालाई ध्यान दिँदै लकडाउनमा थप कडाई गरिएको छ। यता भारतसँग सीमा जोडिएका पूर्वका जिल्ला सुनसरी, झापामा पनि कोरोना संक्रमण रोकथामका लागि सरकारले अपनाएको लकडाउनलाई पूर्ण रूपमा पालना गरेको भेटियो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले निजी क्षेत्रबाट प्राप्त सहयोगले कोरोना विरुद्धको लडाईँमा सरकारको मनोबल उच्च बनाएको बताउनु भएको छ। नर्विक इन्टरनेसनल अस्पताल तथा बसन्त चौधरी फाउन्डेसनले उपलब्ध गराएको स्वास्थ्य सामग्री बुझ्दै मन्त्री ढकालले कोरोना विरुद्धको लडाईँमा सबै मिलेर सफलता प्राप्त गर्न र जनताको मनोबल उच्च राख्न पनि यसले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
जहाँ अभाव छ 1000 पिपी लगायतका जुन सामग्रीहरू हामीले यहाँ प्राप्त गरेका छौँ, अभाव भएको ठाउँमा तत्कालको अभावलाई पूर्ति गर्नको निम्ति यसले महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। स्वास्थ्य क्षेत्रमा काम गरिरहनुभएका व्यक्तिहरूको मनोबललाई माथि उठाउनको निम्ति पनि यसले सहयोग पुर्याउनेछ। सरकारलाई पनि के निजी क्षेत्र के सरकारी क्षेत्र अप्ठ्यारो परेको बेला हामी साथमा छौँ भन्ने जुन ऐक्यबद्धताले सरकारको मनोबललाई पनि यसले अगाडि बढाएको छ भने आम जनसमुदायलाई पनि सबै क्षेत्रबाट जुटेका यी सहयोगी मन र हातहरूले अब हामी एक्लो छैनौँ, हामी यो कोरोनाको विरुद्धको लडाइँमा बहुतै मिलेर एकताबद्धका।
नर्विक अस्पतालले चैत मसान्तसम्म सबै बिरामीलाई उपचारमा 20% छुट दिने जनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 16 नम्बर ओडाले विपन्न तथा गरिब घर परिवारलाई खाद्यान्न वितरण गरेको छ। सोमबार ओडाका 22 जना विपन्न तथा गरिब परिवारलाई ओडा कार्यालयले खाद्यान्न वितरण गरेको हो।
नम्बर 16मा चाहिँ 22 जना विभिन्न परिवार खाना चाहिँ नहुने, चुलो नजल्ने हिसाब भएको हुनाले अनि 1 कुइन्टल चामल चाहिँ मेरो तर्फबाट, वडा अध्यक्षको तर्फबाट र 1 कुइन्टल चाहिँ 16 के अरे हाम्रो कार्कीजीको तर्फबाट वडा सदस्यले उहाँले पनि गर्नुभएको। अनि हामीले चाहिँ यसरी बाँडौँ भनेर अरू चाहिँ वडा कार्यालयमा 20-22 हजार रुपियाँ हाम्रो वडाको बजेट थियो र त्योमा त्यो चाहिँ तेल नुन अगेरा बगेरा सबै चाहिँ किनेर 10 किलो चामलको दरले 22 जनालाई हामीले चाहिँ आज राहत स्वरूप, अब दिन त के सकिन्छ, राहत स्वरूप चाहिँ हामीले बाँड्यौँ। बाँड्ने क्रममा अब।
यता कञ्चनपुरका 5 जना युवाले पनि बेदकोट नगरपालिका मार्फत दैनिक ज्याला मजदुरी गर्ने परिवारलाई खाद्यान्न सहयोग गरेका छन्।
देखा परिराखेको छ। नेपाल पुरै लकडाउनको परिस्थितिमा छ। दैनिक रूपमा मजदुरी गरेर खानेहरू घरमा बसिराखेका छन्। उहाँहरूको साँझ बिहान चुलो नबल्ने जो परिस्थिति सिर्जना भएको छ, यो सानो एउटा टिमले हैन नगरपालिका मार्फत उहाँहरूको घर घरमा सानो एउटा राहत स्वरूप हामीले यो हस्तान्तरण गरिराखेका छौँ नगरपालिका मार्फत। यसले कम्तीमा एउटा खालको सहजता पब्लिकका निम्ति थपियोस् भन्ने हाम्रो उद्देश्य हो र आगामी दिनमा पनि यस्ता खालका रचनात्मक काम गर्नका निम्ति हाम्रो टिम लगायत हामी अत्यन्तै उत्तरदायी भएर लाग्नेछौँ र आगामी दिनमा पनि सहयोगको हामीले निरन्तर रूपमा पहल गर्ने।
रचनात्मक कामका लागि सदैव तयार रहेको युवाहरूले बताएका छन्। कोरोना भाइरस कोभिड-19 संक्रमणबाट जोगिन सरकारले घोषणा गरेको लकडाउनले एचआईभी संक्रमितहरूलाई असर गरेको छ। औषधि सेवन गर्दै आएका संक्रमितहरूले विभिन्न जिल्लास्थित एआरटी सेन्टरबाट औषधि लिने गरेको भए पनि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा जान कडाई गरिएपछि समस्या भएको हो।
निकायबाट अर्को स्थानीय निकायमा जानलाई पनि हामी एक प्रकारको स्वीकृति लिनुपर्ने र त्यो गम्भीर अवस्थाले चाहिँ अलिकति प्रभाव पर्ला कि भन्ने अवस्था छ। अहिले पनि हामीसँग चाहिँ केही एआरटी पुर्याउनु पर्ने अवस्था चाहिँ छ केही व्यक्तिहरूलाई, एचआइभी सङ्क्रमितहरूलाई, र त्यसको लागि चाहिँ अलिकति चाहिँ स्थानीय तहमा र केन्द्रीय तहसम्म समन्वयको लागि हामीले प्रयास र पहल पनि गरिरहेछौँ। अवस्था लम्बिँदै जाने हो भने एचआइभी सङ्क्रमितहरू घरमै बसिरहेछन्, जुन दैनिक रूपमा काम गर्छन्, जुन तिनीहरूले चाहिँ आफ्नो जीवन जिउनको लागि चाहिँ दैनिक सङ्घर्षरत व्यक्तिहरूलाई चाहिँ ठुलो समस्या पर्ने हामीले महसुस गरेका छौँ। त्यो अर्थमा चाहिँ स्थानीय तहबाट र केन्द्रीय तहबाट अलिकति सम्बोधन गरिएको खण्डमा चाहिँ एचआइभी सङ्क्रमितहरूले पनि जीवन चाहिँ सर्वसुलभ रूपमा, स्मुथ रूपमा चलाउन सक्ने अवस्था चाहिँ हुन्छ भन्ने चाहिँ हामीले चाहिँ।
हाल देशभर 18,555 जना एआरटी लिनेको संख्या रहेको छ।
कोरोना संक्रमणको सम्भावना भई क्वारेन्टाइनमा रहेका व्यक्ति भागेको खण्डमा तत्काल प्रहरीलाई खबर हुने मोबाइल एप सञ्चालनमा आएको छ। सरकारले क्वारेन्टाइनमा राखेका व्यक्ति आफ्नो ठाउँ छाडेर अन्यन्त्र गएको अवस्थामा तत्काल प्रहरी र सम्बन्धित निकायलाई खबर दिने विशेषता सहितको कोभिड-19 साथी एप सञ्चालनमा आएको हो। जियो फेन्सिङ तथा अनुहार पहिचान प्रणाली भएको एपमा क्वारेन्टाइनमा रहने व्यक्तिको फोटो र फोन नम्बरका माध्यमबाट अनुगमन गरिनेछ।
मोनिटर गर्ने, अनुगमन गर्ने यो एप हो। यो एपको फ्रन्ट ड्यासबोर्ड हो। यसलाई कोबडी अथवा हामीले कोभिड साथी भनेर हामी नामकरण गरेका छौँ। यसलाई यो चाहिँ मोबाइलको एपको माध्यमबाट हरेक यसरी बाहिरबाट आउनुभएका नेपाली अथवा विदेशी नागरिकहरूले चाहिँ त्यो एप इन्स्टल गरेको खण्डमा र 3G data अथवा मोबाइल अथवा वाइफाईको डेटा भएको ठाउँमा उहाँहरू बस्नुभयो र यो एपलाई प्रयोग गरेर आफ्नो फोटो खिच्नुभयो।
गृहमन्त्री रामबहादुर थापाले विपद विरुद्ध विजय प्राप्त गर्न मोबाइल एपबाट गरिने अनुगमनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
जो अहिले सङ्घर्ष जो हामीले गरिरहेका छौँ, यो सङ्घर्षमा विजय प्राप्त गर्न, एउटा सफलता प्राप्त गर्नको लागि चाहिँ आज यो जुन सूचना प्रणाली, यो कोभिड यो 19 साथी र यो कोभिडहरूको के होइन एप्सहरू जो निर्माण भएको छ, यसले पक्कै पनि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले अझ डेभलप रूपमा नै यो एप्स आएको छ भन्ने मलाई लाग्छ चाहिँ यसले अझ एकीकृत रूपमा र सम्पूर्ण रूपमा नै सूचनाहरूलाई चाहिँ एउटा केन्द्रित गर्छ भन्ने लाग्छ। र यति मात्रै होइन, यहाँ अब यो जुन सूचना प्रणालीलाई, यो एप्सलाई हामीले अहिले कोरोनाको निम्ति मात्रै होइन कि भविष्यमा पनि चाहिँ अब हामीले चाहिँ सूचनाहरू चाहिँ केन्द्रित।
कोरोनाको तथ्याङ्क तथा सूचनाहरू सबै प्रदेश, जिल्ला र स्थानीय तहले हेर्न सक्ने गरी वेबसाइट पनि सञ्चालनमा आएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकाले बाहिरी मुलुकबाट आएकाहरूलाई निगरानीमा राख्न सुरु गरेको छ। गाउँपालिकाको वडा नम्बर 2 र 4 गरी दुई ठाउँमा क्वारेन्टाइन निर्माण गरी विदेशबाट आएकाहरूलाई स्वास्थ्यकर्मीहरूको निगरानीमा राखिएको गाउँपालिकाका उपाध्यक्ष सत्यादेवी महराले जानकारी दिनुभएको छ।
तयार छ सर। एउटा भानुमाविमा 2 नम्बर वडाको भानुमाविमा भयो, अर्को भरि चाहिँ हाम्रो यता सिकलपट्टि 4 नम्बर वडामा दुई ठाउँमा तयार छ। हाम्रो लालझाडी गाउँपालिकामा क्वारेन्टाइनमा राखेका हुने 4 नम्बर वडामा बच्चा लगायत 13 जना रहेका छन्। यिनीहरूको लागि खानाको लागि व्यवस्थापन भइरहेको छ। आज हाम्रो यो 4 नम्बर वडाको क्वारेन्टाइनमा बसेका हुनेलाई टिबी परीक्षणको लागि हाम्रा डाक्टरहरू पनि आउनु भएको छ।
क्वारेन्टाइनमा राखिएकाहरूलाई स्वस्थ खाना र प्रत्येक दिन स्वास्थ्य चेक जाँचको व्यवस्था मिलाइएको छ।
विशेष गरी कोरोना रोकथामको निम्ति हामी यो इन्डियाबाट आएका र अन्य देशबाट आएका मानिसहरूलाई क्वारेन्टाइनमा राख्ने गरेका छौँ र क्वारेन्टाइनमा हामीले विशेष गरी उनको खानाको व्यवस्था र प्रत्येक दिन स्वास्थ्य जाँच गर्ने गरेका छौँ।
क्वारेन्टाइनमा राखिएकाहरूको दैनिक रूपमा स्वास्थ्य चेक जाँच भइरहेको चिकित्सकहरूको भनाइ छ।
जम्मा 13 जना हामी चाहिँ यहाँ राखेका छौँ, जसमध्ये सबैजनाको चाहिँ टेम्परेचर हामी लिने गरेका छौँ। र आजको टेम्परेचरमा हामीलाई यो देखिएको भनेको 4 जनाको टेम्परेचर अलिकति बढी देखिरहेको छ र उहाँहरूलाई चाहिँ हामी भोलि फेरि यसलाई मोनिटर गर्छौँ। 4 जनाको अलिकति टेम्परेचर बढेको देख्नाले यसलाई चाहिँ नि स्वाब टेस्ट गर्नुपर्छ कि भन्ने हाम्रो एउटा कन्क्लुजन निकालेका छौँ र छलफल गरेर त्यसपछि हामी निकाल्छौँ कि यसको चाहिँ के हुन्छ।
गाउँपालिकाले लकडाउनलाई प्रभावकारी बनाउन थप कडाई समेत गरेको छ। दैलेखको दुल्लु नगरपालिकाले नगरभित्रका अति विपन्न र सीमान्तकृत समुदायलाई राहत वितरण सुरु गरेको छ। नगरपालिकाका 13वटै ओढामा ज्याला मजदुरी गरेर गुजारा चलाउने अति विपन्न परिवारहरूलाई युरोपियन युनियनको सहयोगमा सामाजिक सेवा केन्द्रको सहकार्यमा राहत वितरण गरिएको हो।
नगरपालिका कर्णाली प्रदेशकै जनसङ्ख्या र भूगोलको हिसाबले दोस्रो ठुलो नगरपालिका हो र यहाँ विशेष गरेर सीमान्तकृत दलित समुदाय, त्यसो अल्पसङ्ख्यकहरू, अपाङ्गहरू लगायतको बस्ती छ र करिब करिब हामीसँग 1100 घर जति खाद्य सङ्कटबाट समस्या भएका नागरिक हुनुहुन्छ र उहाँहरूको हामीले तथ्याङ्क अद्यावधिक गरेका छौँ र आज यो वार्ड नम्बर 7 देखि 45 जना नागरिकहरूको राहत वितरण काम सुरु गरेका छौँ, जसको चुलो बल्दैन तिनीहरूलाई यो पहिलो चरणमा हामीले 25 केजी चामल, 2 केजी दाल, 1 केजी नुन, एक पोका तेल, 200 ग्राम चियापत्ती, 100 ग्राम चिनी सहित यो पहिलो चरणको राहत सुरु गरेका छौँ।
नगरपालिकाको वडा नम्बर 7 का वडा अध्यक्ष लालबहादुर रावतले दात्री निकायसँगको सहकार्यमा खाद्यान्न वितरण गरिएको जानकारी दिनुभएको छ।
कारण यो दुल्लु नगरपालिकाले छनौट गरे अनुसारको हाम्रो दुल्लु नगरपालिका वार्ड नम्बर 7मा रहेका निम्न स्तरका निम्न वर्गका आर्थिक स्थिति कमजोर भएका र यो कोरोना भाइरसको लकडाउनले गर्दा अलि तनावमा स्थितिमा परेका र खानालाई बिहान बेलुका छाक टार्न पनि अप्ठ्यारो परेका स्थितिका व्यक्तिहरूलाई छनौट गरी केही व्यक्तिहरूलाई यो युरोपियन युनियन र सिडेक्स र सामाजिक सेवा केन्द्र सोसियोको यो सहयोगमा।
राहत पाए पश्चात विपन्न तथा गरिब स्थानीयहरू हर्षित बनेका छन्। कपिलवस्तु नगरपालिकाले 1 करोडको विपद व्यवस्थापन कोष स्थापना गरेको छ। नगरपालिकाको तौलीहवा स्थित कार्यालयमा बसेको बैठकले उक्त कोष खडा गरेको हो। कोरोना भाइरस संक्रमितको उपचार तथा रोकथामका लागि खटिएका स्वास्थ्यकर्मीलाई 30% प्रोत्साहन भत्ता र लकडाउन प्रभावित विपन्न परिवारलाई 5,000को दरले राहत दिनका लागि उक्त कोष स्थापना गरिएको नगरपालिकाका प्रमुख किरण सिंहले बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकको गभर्नरमा महाप्रसाद अधिकारी नियुक्त हुनुभएको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले अधिकारीलाई गभर्नरमा नियुक्त गरेको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले जानकारी दिनुभएको छ। उहाँ लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। यसअघि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ा, पूर्व गभर्नर विजयनाथ भट्टराई र पूर्व सचिव कृष्णहरि बास्कोटा सहितको 3 सदस्यीय टोलीले 3 जनाको नाम सिफारिस गरेको थियो। लकडाउनले चौतर्फी प्रभाव पारिरहेका बेला तरकारी व्यवसायी पनि निकै मारमा परेका छन्। अन्य समयमा निकै व्यस्त देखिने तरकारी बजार आजभोलि भने निकै सुनसान देखिन्छन्। व्यापार व्यवसाय नै ओह्रालो लागेको व्यापारी बताउँछन्।
देश लकडाउन भएको आज 14 दिन पुरा भएको छ। यसले देशको सामाजिक, आर्थिक, राजनैतिक र शैक्षिक क्षेत्रमा निकै प्रभाव पारेको देखिन्छ। सदा झैँ आज पनि सहर बजार एकदमै सुनसान रहेको देखिन्छ भने मुख्य बजारहरू तरकारी लगायतका अन्य उपभोग्य वस्तुहरू बिक्री वितरण हुने बजार पनि एकदमै सुनसान देखिन्छन्। यतिखेर हामी भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 गट्टाघरमा रहेको अन्नपूर्ण तरकारी बजार नजिक छौँ। यस बजारमा दैनिक जसो निकै भिड लाग्ने गरे तापनि अहिले भने पूर्ण रूपमा सुनसान देखिन्छ।
पहिलाको तुलनामा अहिले व्यापार चाहिँ साह्रै कम छन्। अब काठमाडौँवासीहरू सब घर गाउँतिर गएको अवस्था हो। हामी चाहिँ अब जे भए पनि बिजनेस गरिरहेका छौँ, तर पहिलाको तुलनामा कमै छ।
पहिलेको भन्दा व्यापार व्यवसाय हाम्रो अलि नाजुकै छ है। हामीलाई एकदम गाह्रो भएको छ व्यापारहरू गर्न पनि। अब सबै सामानहरू हामीले सुपथ मूल्यमा पाएका पनि छैनौँ। हामीले अब कुनै चिज पनि यहाँ बजारमा ल्याउन हामीलाई अब अहिले यस्तो अब लकडाउनले गर्दाखेरि धेरै धेरै नै भइस हामीलाई धेरै हानि नोक्सानी भइरहेको छ।
घटेको छ भाइ, अहिले खासै छैन। त्यही त हो नि, अब बाहिरबाट आउने सामानहरू आइरहेको छैन। अनि अब आइरहेको सामानहरू पनि यसरी अब खेर गइरहेछ, हेर्नु त्यता त्यसरी गइरहेछ।
अहिले यो कोरोना भाइरसले गर्दाखेरि मान्छेहरू अब घरमा फुर्सदमा बस्ने अनि रसिलो अब फलफुलहरू, अब सुन्तलाहरू, अङ्गुरहरू खाइरहने गरिरहेछन्। त्यो फुर्सदको समयलाई सदुपयोग के खाउँ जस्तो हुन्छ नि त, त्यो हुनाले गर्दाखेरि अहिले फलफुल चाहिँ डिमान्ड चाहिँ बढ्दो छ बजारमा।
दर्शकवृन्द, लकडाउनको 14औं दिनसम्म आइपुग्दा तरकारी बजारमा पनि ग्राहकहरूको सङ्ख्या एकदमै न्यून रहेको छ। तरकारी फ्रेस एकदमै ताजा भए तापनि त्यति बिक्री वितरण नभइरहेको र कुहिएर जाने एकदमै व्यवसायमा नोक्सान भइरहेको स्वयं व्यवसायीहरूले बताएका छन् भने अन्य समयको तुलनामा फलफुल व्यवसायमा नै निकै फस्टाएको छ, जहाँ फलफुल चाहिँ किनमेल गर्नेको सङ्ख्या अलिक बढेको व्यवसायीहरूले बताएको अवस्था हो। तपाईँ हामी यहाँ देख्न सक्छौँ, तरकारी बजारमा तरकारी थुप्रै भए तापनि ग्राहकको सङ्ख्या एकदमै शून्य छ। अहिले लकडाउन भएको हुँदा देश नै लकडाउनको अवस्थामा सहर बजार अहिले निकै शून्य अवस्थामा रहेको छ। यातायात व्यवसाय ठप्प रहेको छ। अहिले लकडाउनले गर्दा तरकारी व्यवसाय मात्रै नभई समग्र क्षेत्रमा निकै प्रभाव पारेको छ। कोभिड-19ले गर्दा देशको अर्थतन्त्र, राजनैतिक अवस्था, सामाजिक अवस्था, शैक्षिक अवस्था सबैमा प्रभाव पारिरहेको हुँदा यसको प्रत्यक्ष मारमा पनि तरकारी व्यवसाय परेको देखिन्छ। कोरोना भाइरस विरुद्ध लड्नको लागि तपाईँ हामी सबैले सजगता अपनाउन जरुरी छ। सरकारले दिएको लकडाउनलाई पालना गर्न सरकारले जुन निर्देशन दिएको छ यसलाई पालना गरी आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। क्यामेरामा कोमल जोशीको साथमा राजेन्द्र भट्ट, भक्तपुर।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण 208 राष्ट्र प्रभावित भएका छन्। भाइरसको संक्रमणबाट अहिलेसम्म विश्वभर 70,000 बढीले ज्यान गुमाएका छन्। 12,85,000 बढीमा संक्रमणको पुष्टि भइसकेको छ। पछिल्लो तथ्याङ्क अनुसार 2,71,000 बढी संक्रमित उपचारपछि निको भएका छन्। इटाली, स्पेन, फ्रान्स र अमेरिकामा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण र ज्यान गुमाउनेको संख्यामा कमी आएको छ। यस्तै विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण दर भारत र पाकिस्तानमा तीव्र देखिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कोरोनाको संक्रमण फैलन नदिन लकडाउनको म्याद पुनः थप। वैशाख 3 सम्म लकडाउन जारी रहने। संघीय संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस। देशभरका 10 स्थानबाट कोरोनाको नमुना परीक्षण सुरु। हालसम्म 1600 बढीको नमुना परीक्षण, 107 जना आइसोलेसनमा, 9000 बढी क्वारेन्टिनमा। क्वारेन्टाइनमा रहेका व्यक्तिको अनुगमन गर्न मोबाइल एप सञ्चालनमा। भागेको खण्डमा तत्काल प्रहरीलाई खबर हुने। लकडाउन उल्लङ्घन गर्ने 1500 बढीलाई कारवाही। नेपाल राष्ट्र बैंकको नयाँ गभर्नरमा महाप्रसाद अधिकारी नियुक्त। डाक्टर नेपाल 5 वर्ष कार्यकाल पूरा गरेर बाहिरिएपछि अधिकारीलाई 17औं गभर्नर बन्ने मौका। र कोरोनाबाट 208 राष्ट्र प्रभावित, 70,000 बढीको मृत्यु। अमेरिका र इटालीमा भाइरसको प्रभाव घट्दो, भारत र पाकिस्तानमा भने संक्रमण दर तीव्र। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।